राम्रो प्रसाद चढाउने अनि प्रसाद चढाएर त्यो चढाइएको प्रसाद चाहिँ आफूले मात्रै खाने होइन, अरूलाई पनि खुवाउनुपर्छ भनेर चाहिँ सबैलाई बाँड्ने, सबैलाई बाँडेर बाँडियो भने चाहिँ आफूले कमाएको जुन पुण्य हो त्यो पुण्य वृद्धि हुन्छ भनेर चाहिँ बढ्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ कहिले कहिले केमा चाहिँ मिल्दैन भने कहिले कहिले चाहिँ हाम्रो पूजा गरेर के मिल्दैन, नेपालबाट भर्खर आउनु बित्तिकै चाहिँ त्यो यहाँ चढाएको जति जम्मै पोको पारेर बेलुका पठाउने चलन छ क्या। अनि यहाँ चढाएको कुरो चाहिँ सबैलाई बाँड्नुपर्छ भनेको छ।
नमस्कार, नमस्कार, नमस्कार है, नमस्कार।
अनि यहाँ चढाएको कुरा उहाँ लगेर चाहिँ मिसाएपछि हरेक दिन र लान मन पर्यो भने जति दिन र जति लान पनि मिल्यो, तर यहाँको जम्मै पोको पारेर लान मिलेन क्या हाम्रो धर्ममा।
नमस्ते।
त्यो चाहिँ क्लियर कट हो। यहाँ चढाएको लगेर मिसाएपछि हरेक दिने लाने दुइटै सहमत हुँदाखेरि चाहिँ जति चाहिँ गरे पनि भयो, नलाँदा पनि भयो, लाँदा पनि भयो, धेरै लगे पनि भयो, थोरै लगे पनि भयो।
नमस्ते अङ्कल, नमस्ते नमस्ते।
तर यहाँ जो लगाएको त्यति तपाईँले चढाएको सबै लगेको भन्दा त यी पनि त यहाँ पूजा गरे नि यिनीहरू पनि लानु, यी सबै लानु लानु आज त होइन।
ए यो पनि खोल्यो।
अब यहाँ यति काम गरेर चाहिँ दक्षिणा दिएको, दक्षिणा पूर्ण पात्र त्यो चाहिँ आफ्नो हो। नभए यी अरू कुरा पण्डितजी पुरोहितजीको अधिकार हो, जजमानको अधिकार हो। र जजमानले चाहिँ आफ्नो इष्टमित्रलाई बाँड्ने हो, यो भनेको छ यसले चाहिँ। र यहाँ लगाएको प्रसादहरू सबैलाई वितरण गर्ने र भगवान प्रसन्न हुने भनेको चाहिँ भगवान्ले आफै भन्नुभएको छ।
बस्दैन।
यहाँ
यहाँ कथा सुन्ने, पूजा गर्ने, प्रसाद खान आएका मानिसहरू प्रसाद ग्रहण गरेर खुसी भए भने म नै प्रसन्न हुन्छु भनेर भगवान्ले भनेको छ।
बस्दिनँ। मेरो छोरीहरू
र त्यही प्रसाद चाहिँ सत्यनारायण भगवानको
बस्नु
व्रत, पूजा र
बहिनी आयो।
बहिनी बस्छ, बहिनी
कथा र प्रसाद ग्रहण चाहिँ सबैको लागि कल्याणकारी हुनेछ। एक बार नारायण भगवानको। तेस्रो अध्यायमा
पर्दैन होइन, म
शतानन्द नामका एकजना ब्राह्मण शौनक आदिहरू ऋषिहरूमध्ये
बहिनी भन, बहिनी, दिदी भन,
पृथ्वीको बीच भनेको काशी नगरको भारतको उत्तर प्रदेश भन्ने ठाउँमा पर्छ।
के गरेको?
काशी नगर सहरमा एकजना भोक र तिर्खाले व्याकुल भएर एकजना गरिब ब्राह्मण घुमिरहनु भएको थियो।
के गरेको? बहिनी हो। गर्दैन बहिनी, गर्दैन,
त्यस्ता दुखी ब्राह्मणलाई
बहिनी, दिदी भन,
गर्दैन,
भगवानले घुम्दै गरेको थाहा पाएर
दिदी, दिदी भन,
गर्दैन।
यी
त्यस्तो ह्यान्ड नगर,
दिदी भन,
दुखी ब्राह्मण घुमिरहेका रहेछन्,
के गरेको
दिदी भन, दिदी भन।
अब अलिकति सुखी हट्टाकट्टा भएर म त्यहाँ गएँ भने मदेखि डराउँछन् र मैले सोधेको कुरा भन्ने छैनन्, म पनि दुखी ब्राह्मण जस्तै भएर जानु पर्यो अनि उनको दुःखको कुरो के रहेछ कारण बुझ्नु पर्यो भनेर भगवान्ले दुखी एकजना वृद्ध ब्राह्मणको रूप लिएर छेउमा त्यो दुखी ब्राह्मणका छेउमा गएर
के गरेको? नडराउनु बस्दिनँ बहिनी, बस्दिनँ भन्छ। बहिनी डल्ला के सिटन के तिमी बस्छ नि त, यहाँ बसेछु। Baiju wants to see you.
बहिनी लिएर आऊ।
तपाईँ किन यसरी घुमिरहनु भएको छ, यो दुःखले घुम्नको कारण के हो, मलाई बताइदिनुहोस् न भनेर भन्दा ती ब्राह्मण पनि नमस्कार गर्दै ल मेरो दुःखको कारण चाहिँ मेरो धन सम्पत्ति केही छैन, जग्गा जमिन छैन र केही खाने पिउने नभएका कारणले गर्दाखेरि भिक्षा माग्नका लागि दुःख गरेर हिँडिरहेको छु।
लड्छ नि त। अब रेडी छ, बस। एकदम
त्यो पेट पाल्नका लागि मैले गरेको व्यापार होइन।
Come here.
त्यहाँ व्यापारका लागि भने चाहिँ जस्तै एउटा त यो जस्तै यहाँबाट हामीले यता छिराउँछौँ, यता छिराएपछि यहाँबाट चाहिँ यहाँ जुन तल छ
के खेल्ने
No problem.
पेट भागमा, अनि यहाँबाट नसाहरूले चाहिँ सबैतिर पेटमा लगेर कुन कुन भागलाई कति के चाहिन्छ त्यो चाहिने कुराहरू त्यहाँ प्रयोग गरेर अनि ती प्रयोग गर्ने जति भएर चाहिँ अरू चाहिँ दुईवटा भागबाट चाहिँ तरल पदार्थ र अर्को भाग बनाएर दुई भागबाट चाहिँ दुईवटा द्वारबाट बाहिर निकालिदिन्छ।
कहाँ थियो तिमीले? तिमीले यहाँ कहाँ तिमीले
तर शरीरमा चाहिने कुरा जति चाहिँ शरीरभित्रै चाहिँ त्यो प्राकृतिक रूपले चाहिँ प्रयोग गरेर नचाहिने कुरा मात्रै बाहिर निकालिदिन्छ र त्यसलाई पनि व्यापार भन्छ। जस्तै यहाँबाट छिराइयो, उहाँ तल गइयो र लग्यो भने शरीरभित्र चाहिँ ग्रहण गरेको अन्नको व्यापार शरीरभित्र नै प्रयोग गरिरहेको छ।
गीत खेल्ने, खेल्ने गीत
कसलाई कति चाहिन्छ, कति के चाहिएको छ मात्रा त्यो नापेर लिन्छन् र अरू चाहिँ
बहिनी लिएर आउँछ, बहिनी लिएर आऊ,
खेल्ने रे, I want to play भन्यो, खेल्ने मलाई भनिरहेको छु।
नचाहिने बाहिर
जाऊ लिएर आउनु।
र त्यसलाई पनि व्यापार, त्यो व्यापार भन्छ।
नतान है, नतान।
र त्यो शरीर पालन पोषण गर्नका लागि नै मलाई गाह्रो छ, त्यस कारणले गर्दा म यो पेटको व्यापार चलाउनका लागि, म पेट भर्नका लागि नै मैले यसरी दुःख गरेर भिक्षा मागिरहेको हुँ भनेर ती दुखी ब्राह्मणले भनेपछि ती ब्राह्मणको रूप लिएका भगवानले ल तिमीले सबैभन्दा सजिलो उपाय नारायणको पूजा लगाऊ, त्यो नारायणको पूजा लगायो भने तिमीलाई सुख शान्ति मिल्छ भनेर सल्लाह दिए।
Oh, baby don't want to play. Sorry, I'm sorry.
They'll come, sorry, they'll come. Come here.
अब यो थोरै भजनको लयमा मैले त्यही कथालाई चट्टै मिलाएको छु है त।
नजा छोरी तिमी।
र तिमीले जे जे चिताउँछौ त्यो कुरा पूर्ण हुन्छ भनेर ती ब्राह्मणको, दुखी ब्राह्मणको रूप लिएका भगवान्ले त्यही दुखी ब्राह्मणलाई सम्झाए र त्यही सम्झाएर मनले चिताएको कुरा दिने गर्छन् नारायण।
दिदीको दिदीलाई केही गरेर पास गरेर
ब्राह्मण रूपी भगवान, ब्राह्मणको रूप लिएका भगवान
ल दिदीलाई
मैले भर्खर हेरेको।
ज्ञान दिने नारायण, उही नारायण भगवान नै विष्णुको रूपमा एउटा ब्राह्मणको रूपमा आएर ज्ञान दिएका थिए।
देऊ त्यसलाई दिदी।
फलदायी शतानन्द सम्पन्न भए भक्तजन,
मैले भर्खर हेरेँ।
Cake.
त्यसैले नै व्रत पूजा गर्ने गर्छन् सबजन।
Cake.
मनले चिताएको कुरा दिने गर्छन् नारायण, ब्राह्मण रूपी भगवान ज्ञान दिने नारायण, सबै पाप हटाएर मोक्ष पार्ने
You baby.
बेबीलाई माया गर।
भगवान, पृथ्वीका दुःख नाच्ने भगवान नारायण। यो चाहिँ भजनको लयमा छ होइन, त्यसै मैले कथेमा
देऊ दिदीलाई देऊ।
Baby, you want to keep
छर्केर है त। र यसरी यो तेस्रो अध्यायले पनि त्यो दुखी ब्राह्मणको एउटा पात्र तयार गरेर Narayan भगवानले दुखी ब्राह्मणकै रूप लिएर गएर
Baby, you want to come
बेबीले बुझ्ने छैन।
नारायणकै पूजा लगायो भने तिम्रो कल्याण हुन्छ भनेर सल्लाह दिएको कुरा यो तेस्रो अध्यायको सारांश हो। एक बार वर्ष आनन्द कन्द भगवानको। चौथो अध्यायमा बुझ्दै हुनुहुन्छ नि सारांश, ठ्याक्कै बुझ्दै हुनुहुन्छ नि। चौथो अध्यायमा शौनकहरू ऋषिहरूसँग, सुतजीसँग सती शतानन्द नाम गरेका ब्राह्मणले सबैभन्दा पहिले कसले सोध्यो, कति बेला सुने र कसले गर्न थाले भनेर सोधे। र सुतजीले एक दिन शतानन्द ब्राह्मणका घरमा आफ्नो धन ऐश्वर्य सम्पन्न ऐश्वर्य अनुसार एकजना ब्राह्मण, एकजना चाहिँ दाउरा बेच्ने व्यक्ति दाउरा बेच्नका लागि गाउँमा जाने, दाउरा बेच्ने, अनि दाउरा बेच्दा कसैले मागेको पैसाभन्दा आधी मात्रै दिने, अनि एउटाले त्यति देला, अर्काले अझै घटाउला, अझले अर्कै घटाउन पनि सक्छन्, कसैले बढाउन पनि सक्छन्। तर अलि सबैका घरमा दाउरा छ भने त्यो गाउँमा दाउरा बेच्न गयो भने दाउरा छँदैछ, थोरैमा दिए लिने, नभए नलिने भनेर जाने गर्छन्।
There's a balloon.
भाइले खेल्ने।
अनि त्यो जुन जसले बेच्ने हो उसले त त्यस दिन बेचेन भने उसको पनि पेट खाली हुन्छ, छोराछोरीका पनि पेट खाली हुन्छ।
सरले
त्यस्तो स्थिति छ नि त, हामीहरू जुन ठाउँमा थियौँ, जन्मिएका थियौँ, त्यो ठाउँ त त्यस्तो छ।
बाबु बाबु त्यो देऊ।
अब यो कथा भनेको त्यतै हो, जस्तै भारत, नेपाल, भुटान, बर्मा त्यस्तै ठाउँमा हाम्रा मान्छेहरू जुन के अरे हिन्दूहरू, यो चाहिँ हिन्दूको लागि जम्मै एउटै हो है, नेपालीको लागि मात्रै होइन है, यो नारायणको पूजा चाहिँ हिन्दू सबैको लागि हो।
Keep the balloon. Zani, Zani, come here. Can you keep the balloon?
र त्यो ठाउँमा चाहिँ त्यस्ता सामान्य दाउरा बेचेर खाने मान्छेको लागि भनेको जीवन स्तर एकदम कमजोर हुन्छ। त्यो दिन बिकेन दाउरा भने पेट खाली रहने अवस्था हुन्छ। र त्यो पेट खाली हुने अवस्था भएर चाहिँ दाउरा बेच्ने जाँदाखेरि एकजना नारायणको व्रत पूजा लगाउँदै गरेका घरमा अनि त्यति बेला दाउरा बिकेको थिएन।
बहिनी हो भाइ होइन। Thank you भनेको।
अनि दाउरा बिछाएर भोक तिर्खा लागेकालाई भित्र बसेर पण्डितजीलाई सोधे। पण्डितजीलाई सोद्धाखेरि